नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सरकारी काम कहिले जाला घाम, काममा झारो टार्ने प्रवृत्तिका सरकारी कर्मचारीलाई लक्षित गर्दै जनबोलीमा चर्चित यो टुक्कालाई आजभोलि कतिपयले सरकारी काम जति सक्दो हाम भन्न थालेका छन्। हुन पनि कुनै यस्तो क्षेत्र, ठाउँ वा प्रोजेक्टहरू बाँकी रहेनन् जसमा भ्रष्टाचारको गन्ध नआएको होस्। बेरुजु र अनियमितताको दलदलमा नफसेको सरकारी निकाय सायदै भेटिने स्थिति छ नेपालमा। महामारीका बेलामा समेत बिना कमिसन औषधि त नआउने मुलुकमा भ्रष्टाचारको जरा कति गहिरिएर कति फैलिएको होला। मन्त्रालयगत भ्रष्टाचारका फेहरिस्त, अझ कुन मन्त्रालय भ्रष्टाचारको सूचीमा कतिमा पर्छ, स्थानीयदेखि केन्द्रसम्मै भ्रष्टाचारको सञ्जाल कसरी निर्माण भएका छन् भन्ने कुरा वार्षिक रूपमा सार्वजनिक हुने स्वदेशी तथा विदेशी नियमनकारी निकायको प्रतिवेदनहरूले देखाएका छ। पछिल्लो समय स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा भ्रष्टाचारका व्यापक विवरणहरू आइरहेका छन्। कहिले नियम मिचेर मेडिकल कलेजहरूलाई सम्बन्धन दिने कुरा त कहिले औषधि खरिदका विषयमा दाताहरूले सहयोग गरेको स्वास्थ्य सामग्रीमा भ्रष्टाचार। मेडिकल कलेज तथा निजी अस्पतालहरूले मनोमानी ढंगले रकम असुली गरेका घटनाहरू बारम्बार आइरहेका छन्। यिनै बेतिथि तथा चिकित्सा शिक्षामा देखिएको विकृति रोक्न भन्दै डाक्टर गोविन्द केसीले वर्षेनी अनसन बस्दै आएका छन्। पछिल्लो समय उनको समर्थनमा अन्य स्वास्थ्यकर्मीहरू, नागरिक समाज, युवा समूहहरू पनि बाक्लै गरी जुट्न थालेका छन्। तर स्वास्थ्य क्षेत्रमा झन झन भ्रष्टाचार बढ्दै गएको देखिन्छ। यही सिलसिलामा पूर्वी नेपालको एउटा प्रतिष्ठित स्वास्थ्य संस्था विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान संकटग्रस्त हुँदै गएको छ। भारत र नेपाल सरकारको ठूलो लगानी रहेको धरान स्थित विपी प्रतिष्ठानमा केही समय यता स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। कुनै पनि स्वास्थ्य संस्थामा त्यहाँका जनशक्तिहरू निरन्तर आन्दोलित भइरहनु संस्थाका लागि पक्कै सुखद होइन। विपी प्रतिष्ठान एउटा शिक्षण अस्पताल पनि हो। गम्भीर बिरामीहरू रेफर गरिने ठाउँ हो। यस्तो अस्पतालमा नियमित जसो आन्दोलनको अवस्था सिर्जना हुनु अवश्य दुर्भाग्यपूर्ण हो। स्वास्थ्यकर्मी मात्र होइन, प्रतिष्ठानमा भइरहेको अर्बौंको घोटालाबारे समाचारहरू आएपछि त्यहाँको नागरिक समाज पनि आन्दोलित छ। धरानका 9 दलहरूले समेत आन्दोलनरत पक्षलाई समर्थन गरेका छन्। उनीहरूले बारम्बार प्रतिष्ठानका पदाधिकारीहरूलाई भेटेर दबाव समेत दिएका छन्। विपी प्रतिष्ठानको उपकुलपतिमा डाक्टर ज्ञानेन्द्र गिरी छन्। उनीमाथि प्रतिष्ठानलाई धराशाही बनाएर आफ्नो लगानीको निजी मेडिकल कलेज लगायत निजी अस्पतालहरूको स्वार्थमा काम गरेको तथा खरिद प्रक्रियामा ठूलो हिनामिना गरेको आरोप छ। गिरीले कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गरेको आरोप लागेको छ। गम्भीर बिरामीलाई राखिने एचडीयू खरिदमा समेत भ्रष्टाचार गरेको भन्दै अख्तियारमा समेत उजुरी परेको छ। यस्तै अन्य पदाधिकारीहरूमाथि पनि अनियमितता सम्बन्धी आरोप लागिरहेको छ। तर न त अहिलेसम्म सरकारले यसको छानबिनका लागि चासो देखाएको छ, न त आरोप लागेका व्यक्तिहरूले जवाफ दिन सकिरहेका छन्। विपी प्रतिष्ठानका उपकुलपति गिरीले आफ्ना भाइसँग मिलेर कमिसनको राज चलाइरहेको आरोप आन्दोलनकारीहरूले लगाउँदै आएका छन्। गिरीका भाइलाई 10% कमिसन नबुझाई ठेकेदार वा सामान आपूर्तिकर्ताहरूको भुक्तानी नै नउठ्ने गरेको आरोप छ। कमिसन नमिलुन्जेलसम्म कुनै न कुनै बहानामा भुक्तानी रोकिने सामान आपूर्तिकर्ताहरू बताउँछन्। यसरी धेरै गुनासाहरू बढेपछि धरानको नागरिक समाजले यसको जवाफ गिरीसँग मागे, तर गिरीले जवाफ दिन त के, त्यसको खण्डन पनि गर्न चासो नदेखाएको उनीहरू बताउँछन्। यस्तै प्रतिष्ठानका कर्मचारीहरूका अनुसार एउटै आपूर्तिकर्ताको एकाधिकार कायम गरेर दोब्बर बढी मूल्यमा उसका सामान किनिदिएपछि उसबाट लिइने विशेष कमिसन अझ बढी हुने गरेको छ। सार्वजनिक स्वास्थ्य सेवा दिने संस्थाका रूपमा रहेको प्रतिष्ठान अहिले खस्किँदो गुणस्तर, भ्रष्टाचार, आन्तरिक चलखेल र नेतृत्वले संस्थाप्रति देखाउने अनुत्तरदायी व्यवहारका कारण बदनाम हुँदै गएको छ। कमिसन र विभिन्न सेटिङमा संस्थालाई बदनाम गराउने र त्यस विरुद्ध बोल्दा चिकित्सकहरूमाथि नै कारवाहीको डण्डा चलाउने गरेका उपकुलपतिका कारण संस्थाको प्रतिष्ठा खस्किँदै गएको भन्दै चिन्तित देखिन्छन् प्रतिष्ठानका चिकित्सकहरू। त्यसैका कारण आफूहरू आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। सरकारले खटाएका कर्मचारी अझ नेतृत्वले संस्थालाई दोहन गरेर बिगारेर सार्वजनिक स्वास्थ्य सेवा पाउने नागरिकको अधिकार कुण्ठित गर्ने काम खेदजनक छ। त्यसमाथि चौतर्फी आलोचना र आन्दोलन नै भएपछि समस्याको पहिचान गर्नुभन्दा उल्टै प्रश्न सोध्नेलाई धम्क्याउने शैलीले झनै समस्या र निराशा थपिदिएको छ। अघिल्लो वर्षसम्म प्रतिष्ठानको सञ्चित घाटा मात्रै 7 अर्ब पुगेको महालेखा निरीक्षकको प्रतिवेदनमा उल्लेख छ। बिरामीसित शुल्क लिएर सेवा दिइरहँदा पनि अस्पताल निरन्तर घाटामा रहनु स्वाभाविक होइन। यहाँ ओपीडी शुल्क मात्र 110 रुपैयाँ छ। बिरामीको चापका आधारमा हेर्दा यो रकम सानो होइन, अन्य शुल्क त भइहाले।
एउटा भवन मात्रै भएको क्लिनिक त नाफामा गएको उदाहरण छन् भने 450 बिघा भएको प्रतिष्ठान, त्यो पनि सशुल्क उपचार गराउने संस्था कसरी घाटामा गयो भन्ने प्रश्न यस विषयमा चासो राख्नेहरूको छ। यस्तै उपकुलपति गिरीमाथि सार्वजनिक खरिद नियमावली विपरीत सामान खरिद गरेको आरोप लागेको छ। गिरीले स्थानीय व्यापारी चेतन अग्रवालसँगको मिलेमतोमा सार्वजनिक खरिद नियमावली विपरीत सामान खरिद गरेर अस्पताललाई घाटामा पारेको भन्दै एक डाक्टर र एक कर्मचारीले राजीनामा दिएका थिए। अग्रवालका दुई फर्म प्रेसिजन र सर्जिकेमलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने तयारी गरेको छ। तिनै फर्मबाट 3 करोड 26 लाखको सामान खरिद गरेको बुझिएको छ। उपकुलपति गिरी र अस्पतालका निर्देशक डाक्टर गौरी शङ्कर शाहले अग्रवालसँगको मिलेमतोमा यस्तो निर्णय गरेको कर्मचारीहरू बताउँछन्। खरिद गरिएका सामानमध्ये 25वटा एचडीयू बेड बजार मूल्यभन्दा 26 लाख बढी राखेर खरिद गरिएको थियो। खरिदका लागि सुरक्षित चलान र कागजपत्र स्टोरको दाखिलामा भने नभएको कर्मचारीहरू बताउँछन्। अक्सिजन प्लान्ट मर्मत गर्न आफू निकटलाई दिएर पूर्ण क्षमतामा नचलाई प्रतिष्ठानलाई क्षति पुर्याएको पनि चिकित्सक र कर्मचारीको आरोप छ। यस्ता अनियमितताका कैयौं आरोपहरू उपकुलपति तथा प्रतिष्ठानका केही अधिकारीहरूमाथि लागेको छ। जेठ 13 गते प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीले एउटा सर्कुलर जारी गरेका थिए, जुन हेरेपछि संस्थामा आर्थिक अनुशासन कस्तो छ भनेर बुझ्न केही सजिलो हुन्छ। सर्कुलरमा 1 अर्बभन्दा बढी बेरुजु भएको उल्लेख छ, जुन स्वास्थ्य मन्त्रालयको कुल बेरुजु मध्ये 1/3 यही हो। यस्तै प्रतिष्ठानको नियमावली विपरीत भएका आर्थिक क्रियाकलाप र सो पश्चात देखिएका बेरुजु नियमित गराउन रजिस्ट्रार कार्यालय असमर्थ भएको भनिएको छ। यसबाट संस्थाको नियमावली विपरीत व्यापक अनियमितता भएको आशंकालाई थप बल पुगेको छ। आर्थिक अनियमितता त छँदैछ, प्रतिष्ठानको तलब खाएर निजीमा काम गर्न जाने चिकित्सकका कारण पनि संस्था धराशायी हुन पुगेको आरोप समेत लागेको छ। सरकारी अस्पताल नै अहिले पनि आम बिरामीको मुख्य गन्तव्य र सेवा लिने ठाउँ रहेको भए पनि आम रूपमा निजी क्षेत्रका अस्पताल मौलाउने र सरकारी अस्पतालको सेवा र गुणस्तर खस्किँदै जाने प्रवृत्तिमा कमी आएको छैन। मूलत नेतृत्व आफ्नो जिम्मेवारीबाट दिग्भ्रमित हुँदा उपत्यका बाहिरको पहिलो सरकारी मेडिकल कलेज विपी प्रतिष्ठान सङ्कटग्रस्त बन्दै गएको छ। सरकारले खटाएका मानिसले संस्थालाई दोहन गरेर बिगारेर सार्वजनिक स्वास्थ्य सेवा पाउने नागरिकको अधिकार कुण्ठित गर्ने काम आम सर्वसाधारणका लागि कसरी सही छ? बिगार्न जजसको हात भए पनि सुधार गर्ने जिम्मा सरकारको हो। यस अन्तर्गत काम गर्ने निकाय र पदाधिकारीहरूको पनि हो। अब सरकारकै हस्तक्षेपमा जोडिएका तमाम ती निकायले सम्पूर्ण नागरिकको सहज र निशुल्क स्वास्थ्य सेवा पाउने अवस्था सिर्जना गर्नै पर्छ र त्यसका लागि यस्ता संस्थाले आशा जगाउनै पर्छ। जीवन बचाउने र त्यसैका लागि दक्ष जनशक्ति उत्पादन गर्ने यस्ता संस्था कुनै पनि हालतमा भ्रष्टाचारका अखाडा बन्न हुँदैन। यसका लागि प्रतिष्ठानका स्वास्थ्यकर्मीहरू, नागरिक समाज र स्थानीय राजनीतिक दलहरूले आवाज उठाइरहेका छन्। अब सत्य तथ्य के हो? किन प्रतिष्ठान घाटामा गयो? बारम्बार प्रतिष्ठान आन्दोलनको अखाडा किन बन्दैछ? अस्पताल कमिसन खाने र त्यसैका लागि राजनीतिक सेटिङ मिलाउने थलो नबनोस्। दलीय भागबण्डामा चलेको देशमा आफू समर्थित दलको व्यक्ति नेतृत्वमा आउँदा तैचुप मैचुप हुने, तर अन्य दल समर्थित व्यक्ति आउँदा मात्रै व्यतिथिका विषय र अनावश्यक विरोध र विषय उठान गर्नु चाहिँ समग्रमा संस्था धराशायी बन्ने कारण बन्न सक्छ। यो पद्धति बीपीमा नदेखियोस्। कुनै पनि विषय वा बहानामा किन नहोस् स्वास्थ्य क्षेत्रमा विकृत रूपमा मौलाएको राजनीति तत्कालै बन्द गरिनुपर्छ। यसबारे तपाईँको प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धन्यवाद। नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर यहाँहरूले ताजा खबर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।